टेनिसको दुनियाँमा एक अलग हलचल मचेको छ। म हलचल त भन्दैन, अब यो मैले जे एक्सपेक्टेड गरेको थिएँ त्यही नै भयो। जस्तै अस्ट्रेलियन ओपन 2025को फाइनलमा तपाईँको सिनरले जेभरेभलाई 3 सेट स्ट्रेट सेटमा हराए, जस्तै 5 सेटसम्म पनि टिक्न दिएनन्। अब सिनरले जित्छन् भन्ने म त 80%ै ढुक्क थिएँ होइन, 20% जेभरेभले जित्छन् जस्तो लाग्थ्यो। जे हुन्थ्यो सोचेको थिएँ त्यही भयो। अब जोकोभिकले क्वार्टर फाइनलमा अल्कराजलाई हराएर फेरि सेमी फाइनलमा उनी इन्जर भएपछि उनले कन्टिन्युटी दिन सकेनन् गेम। अनि त्यसपछि फाइनल पनि अब डिजर्भै गर्ने फाइनलिस्ट थिए, किनभने सिनर र जेभरेभ राम्रै प्लेयर हुन् होइन। अब मेन कुरा यहाँ हाम्रो के जान्नुपर्छ भन्दाखेरि टेनिसको यो जति हिस्ट्रीमा हेर्दाखेरि मलाई पिर लाग्ने, जस्तै राम्रो प्लेयर भए पनि कहिलेकाहीँ कसैले जित्दैनन्। जस्तै जेभरेभले चाहिँ 2020मा युएस ओपन पहिलो ग्रान्ड स्ल्याम जित्छन् भन्ने लागेको थियो मलाई। उनले डोमिनिक थेम जो राम्रो प्लेयर थियो, अहिले रिटायर भइसक्यो, यङ प्लेयर हुन् इन्जर भएको हुनाले, डोमिनिक थेमले 2 सेटले लिड गरेको बेला डोमिनिक थेमले लास्टमा 3 सेट जितेर युएस 20को ग्रान्ड स्ल्याम जिते उनले। त्यस्तै तरिकाले अल्कराजसित पनि उनको फाइनल हुँदाखेरि क्लेमा उनले लिड गर्दै थिए पहिलो सेट, त्यसपछि बाँकी अल्कराजले जिते। अब यो त अहिले त अब फेरि कुनै लिड पनि गरेनन्, सिधै आत्मसमर्पण जस्तो थर्ड सेट हारे उनले अहिले, मतलब 3टा सेट लगातार हारे उनले सिनरसित। अब यो टेनिसको अलिकति ब्याकमा जाँदाखेरि कुनै प्लेयर यस्ता छन् जसले ग्रान्ड स्ल्याम जितेको भए हुन्थ्यो भन्ने मलाई एज अ स्पोर्ट्स फ्यान मलाई लाग्छ होइन। जस्तै टिम हेनम्यान जो ब्रिटिस प्लेयर हुन्, उनले राम्रो हुँदाहुँदै पनि कुनै पनि ग्रान्ड स्ल्याम जितेनन्। लन टेनिसमा ग्रान्ड स्ल्याम भनेको वर्ल्ड फुटबलमा, क्रिकेटमा अरू वर्ल्ड कप जस्तै हो। वर्षमा 4वटा ग्रान्ड स्ल्याम हुन्छ। ग्रान्ड स्ल्याम भनेको 5 सेटको हुन्छ। मैले सिम्पल्ली भनेको तपाईँलाई थाहा होला। त्यस्तै तरिकाले बर्डिक भन्ने एउटा प्लेयर थियो, उनले पनि कहिले ग्रान्ड स्ल्याम जितेनन्, उनी डिजर्भै गर्थे। यस्तै खालको। अनि टी सोङ्गा भन्ने जुन फ्रेन्च प्लेयर थिए, उनले पनि ग्रान्ड स्ल्याम त एटलिस्ट एउटा त डिजर्भ गर्थे, उनले कहिले जितेनन्। त्यस्तै अहिले नयाँमा मैले आश गरेकोमा सिट्सिपास भन्ने थियो, अहिलेसम्म जितेका छैनन्। धेरै आश थियो सिट्सिपासमा त, यिनको गेम के भयो कि I don't know. त्यस्तै तरिकाले तपाईँको जेभरेभले अहिलेसम्म दुईवटासम्म जितिसकेको हुनुपर्थ्यो भन्ने लाग्छ, 3टा फाइनलमा पुगी जितेकै छैनन्। त्यस्तै अब तपाईँको अहिलेको लटको प्लेयरहरूमा हेर्दाखेरि अब सिनरले जिते जसले डिजर्भ गर्थे, अल्कराजले जिते जसले डिजर्भ गर्थे, डोमिनिक थेमले जिते, उनी रिटायर नहुनुपर्ने प्लेयर भइसके इन्जरको कारणले होइन, उनले एउटा भए पनि जितेरै रिटायर भए। किन भन्दा ग्रान्ड स्ल्याम भनेको एउटा दुईवटा जित्नु पनि कसैले 3 4वटा दुईवटा जित्छ भने त्यो एकदम ठुलो कुरा हो। अब जोकोभिकले कतिवटा जिते, 24वटा जितिसके। अब उनले लन टेनिसमा all the time greatest tennis player हुन् भनेर हामीले इग्नोर गर्नै मिल्दैन। हुन कि म रोजर फेडररको ब्लाइन्ड फ्यान हो, त्यही पनि मैले यो कुरा एक्सेप्ट गर्नुपर्छ कि जोकोभिकले 24वटा ग्रान्ड स्ल्याम जितेछन्, सबै सर्फेसमा जितेछन् उनले होइन। जस्तै अस्ट्रेलियन ओपन भयो, तपाईँको ग्रासमा भयो होइन, क्लेमा भयो, अनि युएस ओपन सबै जितेछन्। नडालले कतिचोटि 21चोटि, फेडररले 20चोटि। त्यही पनि मैले फेडररले पनि सबै किसिम सर्फेसमा जितेछन्, नडालले नि। तर लन टेनिसमा ग्रान्ड स्ल्याम भनेको वर्ल्ड कप जस्तै हुने हुनाले कसले बढी जित्यो भन्दाखेरि जोकोभिकले। जोकोभिकको गेमहरू हेर्दाखेरि इतिहासमा उनले रोजर फेडररलाई उनकै बेस्ट सर्फेसमा हराएको छन्। नडाललाई पनि उनले क्लेमा कसैले सक्थेन, उनले नै हराएका छन् मोर देन 2 टाइम्स नडाललाई मेरो विचारमा क्लेको ग्रान्ड स्ल्याममा। यसरी अरूको बेस्ट सर्फेसमा डोमिनेट गर्ने र यिनले चाहिँ धेरै नै डोमिनेट गरे यिनी रोजर फेडरर र नडाललाई आफ्नो पिक एरियामा। त्यही भएर पनि हामीले यो कुरालाई इग्नोर गर्न सक्दैनौँ। मन त मलाई रोजर फेडररै पर्छ, तर यसको मतलब मैले जे फ्याक्ट हो त्यसलाई इग्नोर गर्न के अरे एक्सेप्ट गर्नुपर्छ, इग्नोर नगर्ने, मानसिक रोगी जस्तो होइन मेरै हुनुपर्छ भन्ने। जस्तै कुनै प्लेयरका अन्धभक्त फ्यान हुन्छन् नि, जबरजस्ती स्ट्याट के छ त्यो कोही बुझ्नै नचाहने, बुझ्नै नखोज्ने, अरूले केही जित्यो भने त्यो रिग्ड भनिदिने, जे पाए त्यही बोल्ने, आफूले जित्दासम्म सब मेरै प्लेयरको एक्लो कामले गर्यो भन्ने, अरूले जित्यो भने टिमवर्क हो भनेर त्यसमाथि थोप्ने, यस्तो मानसिक बिमारी हुनु भएन, एक्सेप्ट हामीले गर्नुपर्छ। अब म लन टेनिसकै कुरा आउँदा जेभरेभबाट मैले चाहिँ सिनरलाई जित्छ जस्तो मैले लागेको थिएन, मैले पहिले भन्थेँ, तर जित्दैन, तर 3 सेटमा पनि सिनरले जित्छन् जस्तो लाग्थेन। अब यो सिनरहरू कस्तो भन्छ, सिनर अल्कराज भनेको यस्तो भयो कि यिनीहरूले आफ्नो केही 4-5 वर्षको पछाडिको क्यारियरमा राफाल नडालसित पनि यिनीहरूले खेले, जोकोभिकको अझ इनर्जी हुँदा पनि खेले, त्यही भएर यिनीहरू धेरै म्याचुर भइसकेका छन्। अब मेरो एङ्गलले हेर्नुहुन्छ भन्दाखेरि अबको टेनिसको दुनियाँमा भनेको सिनर, अल्कराज नै बढी अगाडि मैले देख्छु। अब त्यो बाहेक मैले अब हुनसक्छ अरू पनि आउँछन्, आउन् भन्ने म चाहन्छु। अब जेभरेभ भनेको अनलक्की नै, जस्तै बर्डिक, टिम हेनमेन, टी सोङ्गो जस्तै अनलक्की नै साबित हुने कि एउटा पनि नजिती भन्ने लाग्छ, त्यस्तो नहोस्। अब हेर्दै जाऊँ। अब टेनिसमा हेर्दाखेरि अल्कराज भर्सेस सिनरै होला जस्तो देखिन्छ धेरै। त फ्युचरमा हु नोज, सिट्सिपासले पनि गेम राइज गर्छन् कि। सबभन्दा म बढी फ्रस्ट्रेट भएको न्यू जेनेरेसनमा सिट्सिपासको गेमबाट हो। ओके गाइज, यो अस्ट्रेलियन ओपन 2025मा अब यो सिनरले आफ्नो थर्ड ग्रान्ड स्ल्याम जितेका छन्। अल्कराज र सिनरको नयाँ जेनेरेसनमा ती तिनवटा भयो जस्तो लाग्छ मलाई। अब हेरौँ के हुन्छ। अब क्लेमा हुँदैछ। अब राफाल नाडाल सन्यास लिइसके। अब ग्रासमा अब तपाईँको रोजर फेडरर अलरेडी सन्यास लिए। अब युएस ओपनमा पनि अब रोजर फेडररै वान अफ the राम्रो कन्टेन्डर थिए। अब अहिले जोकोभिक पनि छन्। अब जोकोभिकको पनि त्यो एज छैन, 37 भइसकेका छन्। हेरौँ के हुन्छ। सायद यो जोकोभिकको यो लास्ट इयर हुनसक्छ टेनिसमा। ओके गाइज, अब सिनर र जेभरेभमा तपाईँहरूलाई कस्तो लाग्यो म्याच? एक पक्ष जस्तो लाग्यो कि सिनरलाई केही च्यालेन्ज दिनु पर्थ्यो जस्तो लाग्यो तपाईँलाई उसले, जेभरेभले? अब जेभरेभ जर्मनी प्लेयर, के हुन्छ के हुन्छ, होप उनले केही न केही एउटा त जित्नु ग्रान्ड स्ल्याम भन्ने म होप गर्दै, as a tennis sports fan, I am signing out. Bye bye.